हाई एभ्रिवान, नमस्ते। मेरो आजको भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले रातो पिरो डल्ले अकबरे खुर्सानीको अचार बनाउँदैछु। यो अचार मैले कसरी बनाएँ सबै भागहरू हजुरलाई देखाउँछु। अब लागौँ है त अचार बनाउनतिर।
मैले चाहिँ यसलाई अकबरेलाई धोएर पनि यो बोरामा नै भित्रै सुकाएँ, घामै लागेन। घाम लागेको बेलामा अकबरे पाइनँ, अकबरे पाएको बेलामा घाम लागेन। तर पनि मौसमलाई च्यालेन्ज गर्दै मैले भित्रै धोएर सुकाइरहेको छु।
घाम नलागेर मैले 2 दिनसम्म यो अकबरेलाई भित्रै फ्यानमा सुकाएर रेडी बनाइसकेँ। आज चाहिँ मैले अचार हाल्दैछु। त्यसको लागि मैले तोरीको तेलले आधा लिटर, सकेसम्म अचारहरूमा चाहिँ सनफ्लावर तेलभन्दा तोरीको तेल नै, प्योर तोरीको तेल नै युज गर्नुपर्छ। मैले पनि मिलबाट ल्याएको हो। यो मसला पिन्नको लागि चाहिँ मैले यो ओखली पनि लिइसकेँ। अनि मैले अब चाहिँ मसलाहरूलाई भुटी पनि सकेँ। सबैहरूलाई मसलाहरू, यसमा चाहिने मसलाहरू सबै मसलाहरू छ है, मुङ्ग्रिलोदेखि लगेर जिरा, धनियाँ, सौँफहरू सबै मिक्स गरेको छ। अब चाहिँ मैले यता प्यानमा तेल पनि बसालिसकेँ। यो चाहिँ अलिकति कस्तो कालो कालो देखिएको छ, किनकि मैले अघि त्यो मसलाहरू भुटेको भाँडो भएर त्यो तातिएको थियो, त्यो भएर मैले त्यसैमा नै तेल राखिदिएँ। तेल तातिँदैछ, तेल मजासँग तातियो भने यसमा मैले थोरै मेथी दाना पड्काएँ। मेथी दाना यसरी तेलमा फुरायो भने बास्ना एकदमै मिठो आउँछ अचारहरूको। मेथीलाई चाहिँ अलिक एकदमै कालो हुँदासम्म डढाउनु पर्छ, नत्र भने चाहिँ तितो हुन्छ। त्यो भएर मेथी पनि मेरो डढ्दैछ। मेथी पड्किसके मैले फेरि अब यसमा बेसार हालेँ। काँचो बेसार हाल्यो भने गनाउँछ, त्यो भएर मैले बेसार पनि तेलमै हालिसकेँ। तेललाई ग्यासको फ्लेम अफ गरिसकेर हाल्नुपर्छ, नत्र चाहिँ बेसार डढ्छ एकदमै। मैले चाहिँ अब यसमा तेल हालिसकेँ ट्वाइँ पारेर। अनि यो तेललाई चारैतिर लाग्ने गरेर मजासँग चलाउनु पनि पर्छ। मैले यो चाहिँ जिरा धनियाँको धुलो त्यो मिक्सवाला मसला त्यो पनि एड गरेँ। अनि यसलाई चारैतिर लाग्ने गरेर चलाउँदैछु। यसमा यस्तै मसला पिन्दैछौँ हामी। यसमा नपिनेर फेरि हामी मसिनो भएन ओखलीमा, अनि फेरि सिलौटोमा नै मसिनो बनाउँदैछौँ। मैले त्यस्तो अचारमा स्वास्थ्यलाई असर गर्ने कुरा केही पनि राखेको छैन। एकदमै हाम्रो गाउँघरमा बनाइने सिम्पल तरिकाले, हाइजेनिक तरिकाले बनाएको छु। तपाईँ ढुक्कसँग अर्डर गर्न सक्नुहुन्छ। हजुरहरूलाई चिकन, मटन अनि सिजन अनुसारको जुनसुकै अचार पनि चाहिन्छ भने हजुरले मलाई स्क्रिनमा बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मसँग चाहिँ अचार स्टक चाहिँ हुँदैन। हजुरहरूले अर्डर गर्नुभयो भने मात्र मैले अचार हजुरहरूको अर्डर अनुसार नै अचार बनाउने छु। यदि हजुरहरूलाई पनि मन पर्यो मेरो अचार भने हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। यो अचार पनि मेरो बाहिर जानको लागि रेडी भएको हो। मेरो सपना दिदीले अर्डर गर्नुभएको हो। उहाँले पनि बाहिर पठाउनको लागि, कोरिया पठाउनको लागि अर्डर गर्नुभएको हो। उहाँको अर्डर अनुसार नै मैले आज अचार रेडी गर्दैछु। सबै मसलाहरू पनि हालेर मैले चलाइसकेँ। नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्न सकिन्छ। सबै मसला हालेर फेरि चारैतिर लाग्ने राम्रोसँग चलाउनु पर्छ। सकभर चाहिँ हामी अचारहरूलाई हातले मिक्स गर्नु हुँदैन। हातले गऱ्यो भने चाहिँ अचार एकदमै छिटो बिग्रिने सम्भावना हुन्छ। अनि यो अचारलाई बनाउने भाँडो अनि चलाउनेहरू पनि पानीले नभिजेको हुनुपर्छ, एकदमै सुक्खा हुनुपर्छ। अलिक धेरै क्वान्टिटीमा छ, हजुरलाई यस्तो चमचहरूले चलाउन गाह्रो हुँदाखेरि चाहिँ हामीले हातमा ग्लोभ लगाएर हातले नै गराउन सक्छौँ। तर सकेसम्म डाइरेक्ट हातले चाहिँ अचारहरूलाई साँध्नु हुँदैन, किनकि त्यसरी साँध्यो भने अचार एकदमै छिटो बिग्रिने चान्सेस हुन्छ। यसरी राखेको अचार चाहिँ हजुरहरूले कम्तीमा पनि 6 मन्थसम्म पनि 1 इयरसम्म पनि खान सक्नुहुन्छ। यसलाई यसरी चारैतिर मसला लाग्ने गरेर मिक्स गरिसक्यो भने मैले कम्तीमा आधा घन्टा चाहिँ यसलाई स्टोर गरेर छोडिदिन्छु। मैले यसलाई स्टोर गरेर छोडेको पनि आधा घन्टा जस्तो भइसक्यो। अब चाहिँ मैले फेरि यसलाई चारैतिर चलाएर अब चाहिँ हामी यसलाई बट्टामा हाल्छौँ। उत्तिखेर बनाउने बित्तिकै बट्टामा हाल्यो भने चाहिँ तातो हुन्छ, त्यो भएर एकछिन सेलाउन छोडिदिएको मसलाहरू पनि पस्छ। अब चाहिँ मैले बट्टामा हालिसकेँ अनि मैले बट्टामा हालिसके पनि माथिबाट फेरि हामीले तेल थप्नुपर्छ। त्यो भएर मैले सबैमा फेरि तेल तताएर माथिबाट हाल्दैछु। यो अचारभन्दा माथिसम्म यसलाई छोप्ने गरेर चाहिँ हामीले तेल राख्नुपर्छ, होइन भनेदेखि चाहिँ अचार माथि ढुसी आउने नराम्रो हुन्छ। त्यो भएर एकदमै ओइल चाहिँ धेरै नै हाल्नुपर्छ यो अकबरेको अचारमा चाहिँ। यसरी सबै बट्टामा ठिक्क ठिक्क माथि धेरै माथिसम्म पनि हाल्यो भने फुकिन सक्छ, जस यसको त्यो माथि घेरा घेरासम्म चाहिँ हामी तेल हाल्छौँ। फाइनल्ली यो अचार पनि रेडी भइसकेको छ। यो अचार चाहिँ मेरो सपना दिदीको अर्डर थियो, रेडी भइसक्यो। अब चाहिँ मैले 2-4 दिनमा चाहिँ यो डेलिभरी पनि गर्छु। यदि हजुरहरूलाई पनि चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। अर्डर गर्नको लागि हजुरले मेरो स्क्रिनमा दिएको नम्बरमा वाट्सएप, भाइबर, कल जसरी हजुरलाई जोडिन सहज हुन्छ त्यसरी जोडिएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले एकदमै हजुरहरूलाई फ्रेस अचार उपलब्ध बनाउने छु। मैले अघि पनि भनिसकेकी छु, मसँग स्टक अचार चाहिँ हुँदैन। हजुरहरूले अर्डर गर्नुभयो भने मात्रै मैले बनाउँछु। हजुरहरूको अर्डर अनुसार जति अर्डर आएको छ त्यही अनुसार मात्रै मैले बनाउने छु। मैले एकदमै कम मार्जिन राखेर हजुरहरूलाई प्रोभाइड गर्नेछु। मैले भर्खरै स्टार्ट गरेको भएर त्यही भएर मैले हजुरलाई थोरै मार्जिन राखेर हजुरहरूलाई मेरो प्रोडक्ट पुर्याउने उद्देश्य मात्र रहेको छ मेरो। यदि हजुरहरूलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यदि हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। हजुरहरूको एक लाइक, हजुरको सानो सहयोग पनि मेरो लागि धेरै महत्त्वपूर्ण छ है। त्यसैले हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है।